आफ्नो मन लागेको बेलामा मन लागेको टोलमा खोलिदिने, पानी छ भने पनि मन नलागेको टोलमा चाहिँ नखोलिदिने। हेर्नुहोस्, मैले त्यहीँको म आफू केही समय अगाडि मात्र मेरो घरमा चाहिँ मैले पानी जोडेको छु। त्यो पानी जोड्दाखेरिको हर्कत के के भयो मलाई थाहा छ। म जस्तो मान्छेले त यस्तो भोग्नुपर्छ नि, जनताले कसरी चाहिँ सहेर बसेका छन्। तपाईँहरू साइटमा जाने, साइटमा गएर हेर्ने जनताको कुरा के छ, त्यहाँको साइट इन्चार्जको कुरा के छ, साइट त्यहाँको एरियाको अफिसको के छ, त्यो के मतलब छ तपाईँहरूलाई केही छैन। हामीले फोन गर्दाखेरि गैर जिम्मेवार कुरा गर्नुहुन्छ उहाँहरू। फोन गर्दा हेरौँला गरौँला, हामी रकेट शैलीमा काम गर्छौँ भनेर यहाँ आएको यहाँ, तर चेन्ज छैन। मैले पटक पटक ब्युरोक्रेसी सुध्रिएको छैन। हेर्नुहोस्, ठुला ठुला कुरा गरिन्छ। म ब्युरोक्रेसीसँग भोगेर पनि आएको, काम पनि गरेर आएको मान्छे। हामीले काम गर्दाखेरि चाहिँ जनताको गुनासो तत्त क्षणमा सम्बोधन गर्नुपर्छ, गरेर आएको मान्छे हामी, तर त्यो देखिँदैन। हेर्नुहोस्, यो नेक्सस छ, यो नेक्सस छ, नेक्सस नतोडिकन हुनेवाला छैन। आज यो समितिमा कुरो उठाइसके के प्रोग्रेस भयो त? अब फेरि अर्कोचोटि म मिटिङ त होला। त्यस कारण म के भन्न चाहन्छु भनेदेखि गोकर्णेश्वरमा भएको ड्याम त्यहाँ छ, यदि त्यहाँको जनताले खाने पानी चाहिँ नपाउने भने त्यहाँ ड्याम हामी बन्द, त्यहाँबाट आउनु दिँदैनौँ। पाइप रोक्नु पर्ने हो कि फुटाउनु पर्ने, त्यो फुटाउनेवाला छु मैले। त्यहीँ ड्याम राख्ने, त्यहाँको जनताले पानी खान नपाउने। र त्यहाँका चाहिँ अस्ति मैले शनिबार जाँदाखेरि त्यहाँको बुवा आमाले रोएर भन्नुभएको छ, गाडीले कति समय चाहिँ हिँडेर चाहिँ पानी लिन जाने। त्यो सेन्सिटिभ तरिकाले हेर्नु होला है। म चाहिँ अरू जस्तो पनि छैन। मैले यो प्लेटफर्म भए आज एकदम सभापतिज्यूलाई एकदम धन्यवाद दिन चाहन्छु, एकदम खड्किएको विषय थियो। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भनेदेखि तपाईँले हेर्नु होला, गोकर्णेश्वर नगरपालिकाको 1 देखि 9 वडामा हेर्नु होला, कोही पनि सन्तुष्ट छैन। त्यसकारण तपाईँले अनुगमन गरेर त्यो निर्माणाधीन जुन ठेक्का क्यान्सल भएको भनिएको छ आरुबारीमा बसेको 2 करोड लिटरको, मैले अस्ति केयुकेलमा नयाँ आउनुभएछ हाम्रो रामरतन सर, खुसी पनि लाग्यो, अब केही होला कि भनेर हामी सँगै काम गरेको साथी पनि हो। र अरू त्योभन्दा अगाडिको सरहरूलाई पनि म के भन्छु भने तपाईँहरू हेर्नु होला, गएर गोकर्णको चाहिँ पानी गोकर्णको जनताले खान नपाउने भनेदेखि त्यो ड्यामबाट पानी आउन दिइने छैन। म अगाडि लाग्छु, गएर अनुगमन गर्नु होला। म अगाडि लागेर स्थानीय जनता उठाएर त्यहाँबाट पानी क्रस हुने काठमाडौँ अन्य भेगमा जाने, त्यहाँको जनता खान नपाउने, यो कुनै हालतमा म दिनेवाला छैन। धन्यवाद।